नमस्ते अनि हार्दिक स्वागत छ समादरणीय दर्शकवृन्द, तपाई सम्पूर्णमा ब्राइटर नलेजको तर्फबाट आवाजमा म डिआर काफ्ले विशेष गरेर विभिन्न जानकारीमूलक सामग्रीहरू लिएर आउने गर्दछु। ब्राइटर नलेजको तर्फबाट यहाँहरूलाई हामीले जानेका कुराहरू सिकाउने हाम्रो प्रयास, सिक्ने अनि सिकाउने यो प्रयासमा तपाईँको पनि साथ रहनेछ भन्ने विश्वास गरेका छौँ। आज भने विशेष गरेर एउटा रोचक कथा लिएर उपस्थित भएका छौँ, जुन 14 भाषा जान्ने चरो भनेर शीर्षक राखिएको एउटा रोचक कथा छ, जसले तपाईँको जीवनमा पनि एउटा प्रेरणादायी भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास गरेका छौँ। अन्तिमसम्म नछुटाइ हेर्ने प्रयास गर्नुहोला, सुन्ने प्रयास गर्नुहोला। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ र कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ सो कुरा पनि कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन सक्नुहुनेछ। साथीहरू, एकजना व्यापारी कामको दौरानमा अफ्रिका पुग्छन् र त्यहाँ उनले अखबारबाट थाहा पाउँछन् कि 14वटा भाषा बोल्न सक्ने चरा किन्न पाइन्छ। यो कुरा थाहा पाउन साथ मूल्य बढी भए पनि अथवा $1 लाख तिरेरै भए पनि ती व्यक्ति त्यो चरा किन्नका लागि के हुन्छन् भन्दा तयार हुन्छन् र त्यो पैसा तिरेर उनी के गर्छन् भन्दा चरालाई कोसेलीको रूपमा लिएर पार्सल गरेर चाहिँ घरमा पठाइदिन्छन्, हैन। त्यसै गरी काम सकिएपछि घर पुग्न साथ उनले श्रीमतीलाई सोध्छन् कि मैले अफ्रिकाबाट पठाएको त्यो दुर्लभ चरा खोइ भनेर प्रश्न गर्छन्। घरमा पुग्दाखेरि उनले जब त्यो चरा उनले देख्दैनन्, त्यो नदेखे पछाडि श्रीमतीलाई प्रश्न गर्छन्, मैले पार्सलको रूपमा पठाएको, अफ्रिकाबाट पठाएको त्यो दुर्लभ चरा खोइ हँ भनेर सोध्छन्। यत्तिकैमा श्रीमतीले मस्किँदै भन्छन्, यी हजुरकै लागि आज त्यसैको तरकारी बनाएकी छु भनेर श्रीमतीको जवाफ आउँछ। हेर्नुहोस् है, उनले जुन धेरै भाषा 14 भाषा बोल्ने सुगा एउटा पार्सलको रूपमा कति भनेर भन्दाखेरि $1 लाख तिरेर पार्सलको रूपमा घरमा पठाएको जुन सुगा थियो, त्यो सुगा उनकी श्रीमतीले के गर्छिन् भनेर भन्दाखेरि जवाफ दिन्छन् कि यी हजुरकै लागि आज त्यसैको तरकारी बनाएकी छु भनेको त्यसलाई चाहिँ एउटा तरकारीको रूपमा अथवा काटेर मासुको रूपमा प्रयोग गरेको भनेर खबर सुनाउँछिन्। र श्रीमतीको जवाफ सुनेर श्रीमान छाँगोबाट खसे चाहिँ हुन्छन्। साथीहरू, छाँगाबाट खसे जस्तै भएका श्रीमानले चाहिँ सम्झेर त्यही झोकिन्छन्, धत्तेरी तैँले सत्य नाश पारिस् नि, 14वटा भाषा खर्र जान्ने त्यो चरालाई मैले $1 लाख हालेको थिएँ, $1 लाख तिरेर ल्याएको थिएँ, पठाएको थिएँ, सत्य नाशै गरेछ नि बुढीले भनेर भन्छन्। श्रीमतीले तत्काल प्रतिक्रिया दिन्छन् कि खोइ त मैले काट्न खोज्दा उसले त एउटै भाषा पनि बोलेन। हेर्नुहोस् है साथीहरू, श्रीमतीले के जवाफ दिन्छन् भनेर भन्दाखेरि खोइ त मैले काट्न खोज्दाखेरि उसले एउटै भाषा त बोलेन। साथीहरू हेर्नुहोस् है, 14-14 भाषा बोल्न सिकेर के काम, यदि आवश्यक ठाउँमा प्रयोग गरिएन भने, राइट, त्यो भाषाको के काम? बोले पो 1 लाखको चरो, नत्र 10 रुपियाँको बिचरो, होइन त साथीहरू? आफूसँग भएको प्रतिभालाई मौकामा प्रयोग गरिएन भने त्यसको कुनै मूल्य रहँदैन, कुनै अर्थ रहँदैन। कि कसो साथीहरू? पक्कै पनि यो एउटा प्रेरणादायी, यो कथाले तपाईँको जीवनमा पनि प्रेरणा दिनेछ भन्ने विश्वास गरेका छौँ कि तपाईँले जानेका कुराहरू सही ठाउँमा तपाईँले प्रदर्शन गर्न जान्नुभयो, सक्नुभयो भने त्यसले अर्थ राख्दछ। त्यसैले तपाईँले जुन मौका हेरेर, समय हेरेर आफ्ना कुराहरूलाई, आफूसँग भएका प्रतिभालाई के गर्नुपर्छ भनेर देखाउन सक्नुपर्दछ। त्यस्तै साथीहरू, यहाँनिर अर्को प्रसङ्ग पनि जोड्न चाहन्छु। एकजना सोनारको निधन भए पछाडि उसको परिवार सङ्कटमा पर्दछ र खानालाई पनि धौधौ पर्ने गर्दछ, दुई छाक टार्नलाई पनि अप्ठ्यारो परिरहेको हुन्छ। एक दिन उसको पत्नीले आफ्नो छोरालाई निलमको एउटा हार दिएर भनिन् कि छोरा, यसलाई आफ्नो काकाको पसलमा लिएर जा र यसलाई बेचेर पैसा लिएर आइज। छोराले त्यो हार लिएर काकाको पसलमा जान्छ। काकाले हारलाई राम्रोसित देखेर चेक गरेर भन्छन् कि आमालाई भन्नु कि अहिले बजार धेरै मन्द छ, अलिकति पर्खिएर बेच्ने गरी लैजाऊ कि दाम राम्रो मिल्नेछ। उसलाई अलिकति पैसा दिएर भन्यो कि तिमीले भोलिदेखि पसलमा आएर बस्नु। अर्को दिनदेखि त्यो केटा हरेक दिन पसलमा जान थाल्यो र हिरा रत्नको परखको काम सिक्न थाल्यो। एक दिन त्यो ठुलो पारखी बन्यो। मान्छेहरू टाढा टाढाबाट हिरालाई चेक गर्न आउन थाले। एक दिनको कुरा हो कि उसको काकाले भन्यो कि छोरा आफ्नो आमासँग भएको त्यो हार लिएर आऊ र भन्नु कि अब बजारतिर यसको भाउ धेरै तेज छ, यसको दाम राम्रो मिल्दछ। आमासित हार ल्याएर चेक गर्दा त त्यो हार नक्कली रहेछ भनेर छोराले थाहा पाउँदछ। उसले त्यो हार फेरि घरमै छाडेर पसल फर्किन्छ र काकाले पुनः सोध्छन् कि हार ल्याएनौ? उसले भन्यो त्यो त नक्कली रहेछ। तब काकाले भने, अब तिमी सुरुमा आएका थियौ, त्यतिखेर मैले हारलाई नक्कली भनिदिएको भए तिमीले सोच्थ्यौ कि आज कठिन परिस्थितिमा आउँदा काकाले पनि भन्न थाले कि हार नक्कली हो। आज जब तिमी आफैलाई ज्ञान र अनुभव भएपछि थाहा पायौ कि हार वास्तवमै नक्कली हो। सत्य त यो हो कि ज्ञान र अनुभवको बिना यो संसार हामी जे देख्छौँ, जे सोच्छौँ र जे जान्दछौँ सब गलत हो र यसरी गलत बुझाइको शिकार भएर सम्बन्ध पनि बिग्रन्छ। Think and live long relationship. कुनै पनि मोडमा नछोड्नुहोस् कोही आफ्नाहरूको साथ। जिन्दगी पुरै बित्छ आफ्नाहरूलाई आफ्नो बनाउन।